Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु यात्रा फुल मुभी हजुरले नेपालमा बस्ने मान्छे र विदेशमा बस्ने मान्छेले भर्खरै हेर्न सक्नुहुन्छ र आइफ्लेक्समा यात्रा मुभी किन आएको छैन र युट्युबमा यात्रा मुभी कहिलेसम्म आउन सक्छ भन्ने बारेमा आज म हजुरलाई भन्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला। यात्रा 2019 को drama comedy romantic love story movie हो भने फिल्ममा हजुरले सलिमान बानिया, रिया राई, सलोन बस्नेत, जवानी बस्नेतलाई मुख्य पात्रमा देख्न सक्नुहुन्छ भने फिल्मलाई डाइरेक्ट गरेका छन् सम्राट शाक्यले। र यात्रा मुभीले आइएमडिबीमा राम्रो रेटिङ पाएको थियो भने फिल्मले बक्स अफिस कलेक्सनमा पनि राम्रो पैसा कमाउन सफल भएको थियो र क्रिटिक्सबाट पनि राम्रो रेस्पोन्स आएको थियो भने सलिमान बानियाको एक्टिङलाई धेरै मान्छेले रुचाइदिनु भएको थियो। र यात्रा मुभी अस्ति भर्खरै भिडियो पसलमा आइसकेको थियो र विदेशमा बस्ने साथीहरूले भर्खरै भिडियो पसल एप्सबाट फुल मुभी हेर्न सक्नुहुन्छ र नेपालमा बस्ने मान्छेले आइफ्लेक्समा वेट गर्नुभएको थियो र आइफ्लेक्स अहिले चलेको छैन र आइफ्लेक्स एक महिनापछि अझै टाइम लागेको छ अपडेट हुनको लागि र आइफ्लेक्स अपडेट भयो भने सुरुमै यात्रा मुभी आउँछ। र यात्रा मुभी भर्खरै हेर्न चाहनुहुन्छ नेपालमा बस्ने मान्छेले भर्खरै डिस होमको च्यानल नम्बर 888बाट हेर्न सक्नुहुन्छ। दिनको चारवटा सो मात्र 225 रुपियाँ तिरेर हेर्न सक्नुहुन्छ। र युट्युबमा आयो भने यो मुभी ओएसआर डिजिटलको अफिसियल युट्युब च्यानलमा आउने भएको छ र यो मुभी युट्युबमा अझै 3 महिना वेट गर्नुपर्छ र अब हजुरले आइफ्लेक्समा अझै टाइम लाग्छ र केही अपडेट आयो भने यात्रा मुभीको बारेमा म हजुरलाई अर्को भिडियोमा भन्नेछु। आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोला।